सीतारामाभ्यां नमः। श्री उमामहेश्वराभ्यां नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतां शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाद्विपोतां वन्दे महापुरुषते चरणारविन्दम्। रामं राजीवलोचनं धृतजटा जूटेन संशोभृता सीतालक्ष्मणसंवृतां पतिकृतं रामाभिरामं भजे। सीताराम भगवान की जय। परमानन्द परम आनन्द सुखमय भगवानका दिव्यमय रसामृतहरूको आस्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। सीताराम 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 जय सीताराम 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 जय सीताराम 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 भज सीताराम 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 मधुर मधुर नाम सीताराम सीताराम मधुर मधुर नाम सीताराम सीताराम। सीताराम भगवान की जय। परमानन्द परमानन्द चिन्मय प्रतिमूर्ति भगवान प्रभु राम हुनुहुन्छ। भगवान साम्ब सदा शिवदेव प्रभु असाध्यै मनोहर आनन्दमा प्लवित हुनुहुन्छ, किनकि प्रभु रामको नाम, प्रभु रामका दिव्यमय लीलामृतहरू आस्वादन गराउन पाउँदा जगत जननीप्रति असाध्यै खुसी हुनुहुन्छ। महादेवले आज्ञा भयो, हे जगदम्बा, हे जगत जननी, हे पार्वती हिमाद्री तनया, धन्यवाद छ, किनकि रामम राजीवलोचनम धृतजटा जूटेन संशोभृतम। यो भगवान प्रभु राम सारा प्रकारका दुःखहरूलाई भञ्जन गर्नेवाला हुनुहुन्छ, सारा प्रकारका आनन्दका शोभा प्रदान गर्नेवाला हुनुहुन्छ। र त्यस्ता भगवान परमात्मामा प्राणी मात्रको चित्तवृत्ति लाग्नु पर्दछ। यदि कसैको लागिहाल्यो भने त्यो राममय नै हुन्छ। सारा प्रकारका दुःख आफै समाप्त हुने गर्छन्। त्यसैले बारम्बार रामम चित्तलयम सदा वसतु मे त्रैलोक्य मामुद्धरः, सबै त्रैलोक्यमा विजय त्यही हुने गर्दछ जसले बारम्बार प्रभु रामका नाम उच्चारण गर्यो, बारम्बार प्रभु रामकै स्वरूप स्वभावलाई स्वीकार गर्यो, बारम्बार दुःख आलयबाट छुटकारा पाउनका लागि रामको आश्रय ग्रहण गर्यो, त्यो नै सुखी हो। असाध्यै खुसी भएर आशुतोष त्रिपुरारी प्रभुले आज्ञा भयो, हे पार्वती, सर्वप्रथम त दशरथात्मज प्रभु रामलाई म बारम्बार वन्दन गर्दछु, मर्यादा पुरुषोत्तम प्रभु रामलाई म वन्दन गर्दछु, त्रिलोकीनाथ प्रभु रामलाई, सूर्यवंश शिरोमणि प्रभु रामलाई म बारम्बार वन्दन गर्दछु, जसका तेजले सारा प्राणीहरू आनन्दित सुखी हुने गर्दछन्। भगवान आशुतोष त्रिपुरारी प्रभुले आज्ञा भयो, हे जगतजननी, भगवानले नवधा भक्तिको ज्ञान सबरीलाई प्रदान गर्नुभयो। सबरीका दिव्यमय मनको इच्छालाई बुझेर भगवानले त्यो दिव्यमय ज्योति आफूमा विलीन गरिबक्स्यो र दशगात्र आदि कर्म, गात्रादि संस्कार आदि कर्म राम र लक्ष्मणले गरिबक्स्यो भन्ने पावन्यमय अमृत जगतजननीलाई भगवान शिवजीले श्रवण गराउनुभयो। यसबाट प्रभु रामको चरित्र जति गान गरे पनि सकिँदैन। हे जगतजननी, वास्तवमा प्रभुका लागि सारा प्राणीहरूमा कोही भेद छैन। यदि भेद छ भने तपाईँ हामीमा जीवमा छ। जहाँ भेद हुँदछ त्यहाँ लडाइँ हुन्छ, झगडा हुन्छ, युद्ध हुन्छ, मारामार हुन्छ। भगवान सर्वदा सम्पूर्ण प्रकारका भेद बुद्धिबाट रहित छ। यसैले भगवानको नाम जप्दै गएपछि छिन्दन्ते सर्वसंशया क्षीयन्ते चास्य कर्माणि स्तम्भैद परावरेहे, अथवा सारा कर्महरू आफै आप छेदन हुँदै जान्छ। सारा कर्महरू आफै आप समाप्त हुँदै जान्छन् भन्ने विषय प्राणी मात्रले बोधन गर्नका लागि अपरिहार्य छ। बोधन गर्नका लागि बडो जरुरत छ। कृपामय, आनन्दमय, सुखमय प्रभु राम होइबक्सिन्छ। करुणावत्सल प्रभु रामका बारम्बार चरणको वन्दन गर्दै सबरी परमात्माको गतिमा प्राप्त हुनुभयो। कम्वा दयालुम शरणं व्रजेम, त्यस्ता करुणावत्सल प्रभु रामको भजन गर्न छोडेर, नाम जप्न छोडेर फेरि दुःख आलयतिर को प्रवेश गर्ला र? भगवान बिस्तारै बिस्तारै दक्षिण दिशातिर प्रस्थान गर्नुभयो। पम्फासर अथवा असाध्यै सुन्दर मनोहर पम्पासरतिर सरोवर असाध्यै राम्रो सुन्दर पम्पा सरोवर। भगवान प्रभु राम यस्तो दिव्यमय स्थानमा पुगिबक्स्यो जहाँ अतिशय मनोहर पोखरीहरू देखिन्छन्। चारैतिर लता गुल्महरू असाध्यै सुन्दर रूपले रहेका छन्। नाना प्रकारका फलमूल कन्दमूलहरू फलेको देखिन्छ। चराचुरुङ्गीहरूको कलरवको आवाज चारैतिर सुन्नमा आउँदछ। चारैतिर त्यो आवाज गन्किरहेको छ। चारैतिर त्यो आवाज यति धेरै आवाज आइरहेको छ। त्यो आवाज यति सौन्दर्यमय आवाज त्यो सुनेर असाध्यै प्रभु रामका मन शान्त भए। प्रभु राम आनन्दित हुनुभयो, लक्ष्मण आनन्दित हुनुभयो। उहाँहरूले गएर त्यो दिव्यमय पम्फा सरोवरमा गएर स्नान बन्दन आदि गर्नुभयो, जल पिउनुभयो, किनकि गर्मी भइरहेको थियो प्रभुलाई। शीतलताको महसुस गर्नुभयो, आनन्दको महसुस गर्नुभयो। केही समय फलमूल कन्दमूलहरू खाएर राम लक्ष्मण आनन्दले वरिपरि सहत गर्न लाग्नुभयो। कतै राक्षसले वैदेहीलाई अथवा मेरी भार्यालाई यतै लिएर आयो कि, यतै यस्तै यस्तै राम्रै कुनै ठाउँहरूमा लुकाएर ओढाएर कुवा कन्दराहरूमा लुकाएर राखेको छ कि भन्ने भावनाले वरिपरि हेर्न लाग्नुभयो। वास्तवमा आज राम अतिशय राम्रो देखिनुहुन्छ। भवानीले आज्ञा हुन्छ, कस्तो देखिनुहुन्छ प्रभु राम भन्दा स्वच्छन्द स्फटिक मणि जस्तो प्रभु रामको दर्शन भएको छ। अनन्त शेष जस्तो प्रभु रामको यो दिव्यमय शक्ति सुसम्पन्न देखिएको छ। साथमा भ्राता लक्ष्मणजी पनि छन्। असाध्यै खुसी भएर परिभ्रमण गरिरहनु भएको छ। हे पार्वती, त्यो दिव्यमय पम्फा सरोवरका नजिकमा बडो ठुलो पर्वत छ। त्यो पर्वतको नाम हो ऋष्यमुख पर्वत। ऋष्यमुख पर्वतका टाकुरामा बालीसहित अङ्गद, नल, नील, जाम्बवान, हनुमान यहाँ बस्नुहुन्छ। हनुमान बारम्बार रामको भजन गाउनुहुन्छ। त्यसैले रामको विषयमा कसैले कुरा गर्दै भने हनुमानलाई साह्रै भाव बढेर आउँदछ। राम असाध्यै प्रसन्न मुद्रामा परिभ्रमण गरिराखिबसेको छ। तैपनि चिन्ता त छँदैछ। कस्तो चिन्ता भन्दाखेरिमा आफ्नो भार्यालाई राक्षसले हरण गरेर लगेको छ, जसरी पनि लिएर आउनु पर्दछ भन्ने यस्तो भावना पनि आउँदछ। त्यो ऋष्यमुख पर्वतका टाकुराबाट तल यो असाध्यै हिँडिरहेका राम र लक्ष्मणलाई बाँदर राजहरूले देख्नुभयो। सुग्रीवले पनि देख्नुभयो, टाढै माथिबाटै देख्नुभयो। नजाने हामी भागेर बालीको डरले सारा सम्पत्तिहीन स्त्रीहीन भएर हाम्रो सुख सम्पदाहरू लुटिएर लुकेर यहाँ बसिरहेका थियौँ। अब यहाँ पनि रूप बदलेर हामीलाई मार्नका लागि कोही भेषको धारण गरेर, साधुको भेष धारण गरेर यी घुमिरहेका नजाने बालीका दूतहरू हुन सक्छन् अथवा बाली जस्तै अर्को कोही बलशाली पनि हुन सक्छ, कोही पठाएको हुन सक्छ, अनुसरीहरू आएका हुन सक्छन् भन्ने भावनाले छलफल भयो। सबै बाँदर राजहरू र बाली राजाले दुःख दिएको यो सम्पूर्ण विषयमाथि एकछिन विचार गरे। सुग्रीवले भन्नुभयो, हनुमान तिमी पवनसुत हनुमान छौ, हावामा पनि उड्न सक्दछौ, रामका प्रिय भक्त पनि हौ। यदि हेर्दाखेरि असाध्यै दिव्य पराक्रमी जस्तो देखिनुहुन्छ, कोही रूप छल गरेर आएका हुन् कि, तिमी पनि रूप छल गरेर जाऊ र उहाँहरूका अगाडि गएर ब्राह्मणको भेष धारण गरेर जाऊ र गएर को हुन् बुझेर खबर लिएर आऊ भन्ने यस्तो प्रकारको सुग्रीवले आदेश गर्नु। हनुमन्तलाल जानुभयो। आज मेरो सौभाग्य प्राप्त भयो। उहाँले प्रभु राम लक्ष्मणका अगाडि जानुभयो, ब्राह्मण भेष धारण गरेर जानुभयो र उहाँले भन्नुहुन्छ, किम कर्तव्यम प्रभु राम, हजुर यहाँ के कारणले आउनुभएको छ? जोगीको भेषमा हुनुहुन्छ, को हुनुहुन्छ तपाईँहरू, कहाँदेखि आउनुभएको? रुँदै कराउँदै हिँड्नुहुन्छ, फेरि फेरि एक्लै एक्लै दुईजना मात्र यहाँ परिभ्रमण गरिरहनु भएको छ। हजुरहरूको यहाँ कहाँ जान हिँड्नुभएको, कहाँ पुग्न हिँड्नु भएको छ? फेरि अलिकति दुखी पनि देखिनुहुन्छ, के कारणले दुःख चाहिँ तपाईँहरूलाई परेको छ? यस्तो प्रकारको जब वचन बोल्न लाग्नुभयो, लक्ष्मणले भन्दछन्, प्रभु राम बोल्नु हुँदैन है, यो जङ्गलमा कोही पनि राक्षसहरू रूप धारण गरेर, कोही ब्राह्मणको भेष धारण गरेर, कोही देवताहरूको रूप धारण गरेर, कोही अनेक अनेक रूप धारण गरेर अघि पनि हामीलाई दुःख दिन आए। यस्तै प्रकारका राक्षसहरू रूप धारण गर्दै यो जङ्गल जङ्गलमा परिभ्रमण गरिरहन्छ। यी पनि कोही राक्षस हुन पनि सक्छ। मार्नु पर्यो भन्ने विचार गरेर लक्ष्मणले आफ्नो बाण उठाउन लाग्नुभयो। प्रभु रामले आज्ञा हुन्छ, लक्ष्मण धीरज राख, एकछिन तिमी चुप लागेर बस, शान्त भएर बस, किनकि शान्ति हुनका साथमा सारा प्रकारका वस्तुहरू आफै आप हराउँदै जान्छन् अथवा रिस क्रोध शान्त हुन्छ। बुझौँ उहाँ पनि को हुनुहुँदो रहेछ। प्रभु रामले आज्ञा भयो, म राम हुँ, दशरथात्मज दशरथका छोरा जेठा राम हुँ म, कौशल्यानन्दन हुँ, यी सुमित्रानन्दन लक्ष्मणजी हुन्। हामी चार भाइहरू छौँ, राम, लक्ष्मण, भरत, शत्रुघ्न अथवा कैकेयीका पुत्र भरत हुनुहुन्छ। शत्रुघ्न र लक्ष्मण सुमित्राका लक्षण आमाहरू छन् मेरा। उनीहरू सर्वदा प्रकारद्वारा चारजनै हामी दिव्यमय छौँ। यस समयमा हाम्री भार्या हरण भएको हुनाले पिताजीका श्री आज्ञाले, माताजीका श्री आज्ञाले 14 वर्ष वनवास बस्न आएको। त्यही समयमा राक्षसले मेरी पत्नीलाई हरण गरेर लग्यो अथवा सीता वैदेहीलाई हरण गरेर लग्यो। अनि हामी खोज्दै खोज्दै कतै लुकाएको छ कि, कतै गुहाहरूमा राखेको छ कि, कसैले देखे कि भनेर सोध्दै खोज्दै हेर्दै हामी हिँडिरहेका छौँ। यो असाध्यै राम्रो मनोहर स्थान देखेर हामीले जलपान गऱ्यौँ, फल आहार गऱ्यौँ अनि धन्य भएर घुमिरहेका छौँ। ओहो, ती ब्राह्मण असाध्यै खुसी हुनुभयो। अब तपाईँको परिचय दिनुहोस् भनेर प्रभु रामले आज्ञा भयो, हनुमन्तलालले आज्ञा भयो, भगवान म हजुरको पहिलेदेखिकै भक्त हुँ, हजुरको जानिमकार भक्त हुँ म, र रामको दर्शन कहिले पाइएला भनेर रामको नाम जप्दछु। मेरो जिन्दगी सारा राम नामको जप गर्नैमा खर्च भइरहेको छ। आज मैले दशरथात्मज मर्यादा पुरुषोत्तम प्रभु राम लक्ष्मणलाई मैले भेटेँ, म धन्य भएँ। म हनुमान हुँ प्रभु। उहाँले आफ्नो स्वरूपलाई, ब्राह्मणको स्वरूपलाई छोडेर हनुमानको रूप दर्शन गराउनु भयो। ओहो, यस समयमा प्रभु राम असाध्यै खुसी हुनुभयो। हनुमान र प्रभु रामले अङ्कमाल गर्नुभएको छ, किनकि भक्त र भगवान की जय। भक्त र भगवानको साइनो भनेको एउटै हुन्छ सज्जनहरू। लक्ष्मणले पनि हनुमानसँग मिल्नुभयो। हनुमन्तलालले आज्ञा भयो, भगवान हामी यही टाकुरामा बस्दछौँ। सुग्रीवका साथमा नल, नील, जाम्बवान मन्त्रीहरू अनि म, हामी सबै बस्दछौँ। बाँदरहरूको गण फौजै त्यहाँ बस्दछ। बालीले सम्पूर्ण सम्पत्तिहरू हरण गरेर आफ्ना भाइलाई घरबाट निकालिदिए। अनि एकान्तमा हामी सुग्रीवका साथमा आएर हामी यो गुहामा लुकेर बसिरहेका छौँ। हाम्रा राजाले यहाँ बुझाउन हजुरलाई को हो भनेर बुझ्न पठाएको हुनाले आएको भगवान भनेर आज्ञा भयो। असाध्यै खुसी हुनुभएका हनुमन्तलालले आज्ञा भयो, अब म यो दुःख हाम्रो नाश हुने बेला भयो, किनकि प्रभु रामको हामीले दर्शन पायौँ। हाम्रा राजाको पनि दुःख उस्तै रहेछ, हजुरको पनि दुःख उस्तै रहेछ। अब हजुरले अथवा हाम्रा राजा र हजुर राजाको बिचमा अब मितेरी साइनो लाउनुपर्छ, मित लाउनुपर्छ भगवान। अनि त्यसपछि यो कार्यहरूलाई सफल गर्नका लागि हामी सक्षम छौँ। म अञ्जनीका पुत्र अनि वायुपुत्र भएको हुनाले म उड्न पनि सक्छु, आकाशमण्डल जोजन पार पनि गर्न सक्छु, 1000 मिल टाढा समुद्र फैलिएको छ भने त्यसलाई पनि म पार गरेर उड्न सक्छु आकाश मण्डलबाट। मसँग अगाध बल छ प्रभु। अब यस समयमा हजुरहरू मेरा यो काँधमा चढ्नुहोस्। राम र लक्ष्मण म बलियो भएको हुनाले म हजुरहरूलाई उडाएर एकैछिनमा यो ऋष्यमुख पर्वतका टाकुरामा लग्दछु, हाम्रा राजाका अगाडि लगेर हजुरलाई भेट गराउँदछु, हजुरको दुःख उहाँहरूले नै पुरा गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ भनेर आज्ञा भयो। राम र लक्ष्मण हनुमानका काँधमा चढ्नुभयो। हेर्नुहोस् सज्जनहरू, भक्त र भगवानलाई परिचय गर्न टाइम लाग्दैन। हामीलाई भजन गर्नका लागि जति टाइम लाग्छ नि, तर आनन्द स्वरूप परमात्मालाई प्राप्त गरिसकेपछि फेरि एकचोटि राम यति नाम उच्चारण गर्दा पुग्छ। नमो नाम अवताराय पराय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। अथवा त्यो नाम नै सर्वोपरि आनन्द स्वरूप छ। बारम्बार राम नामको उच्चारण हनुमन्तलाल गर्नुहुन्छ। राम नाम के हिरे मोती मै भिखराउँ गली गली, अथवा बारम्बार जहाँ गए तापनि रामकै नाम हनुमन्तलालले जप्नुहुन्छ। अञ्जनी पुत्र हनुमान की जय। साक्षात् शिवका स्वरूपै हनुमन्तलाल हुनुहुन्छ। यसरी बोधन गर्नका लागि जरुरत छ। हे महादेवी, हनुमानले जब सो शब्द आज्ञा भयो, भगवान राम र लक्ष्मण काँधमा चढ्नुभयो। तुरन्तै वायु वेगद्वारा हनुमानले ऋष्यमुख पर्वतका टाकुरामा पुर्याउनु भयो। अलिकति नजिकै राखेर गएर आफ्ना राजालाई बिन्ती गर्नुभयो। राजाले ओहो, आज अयोध्यापति प्रभु राम यो जङ्गलमा घुमिरहनु भएको छ, पूर्व जन्ममा यो आशीर्वचन मिलेको थियो, अब मेरो मोक्ष हुने समय आएछ, प्रभु दर्शन पाउने समय आएछ, प्रभु राम त्रेता युगी यो समय प्राप्त भएछ, अब हाम्रो कल्याण हुन्छ। यो दिनको शब्द त पहिले नै प्रभुले आशीर्वचन दिनुभएको थियो, सो आशीर्वाद अब मलाई प्राप्त भएको छ। यो मङ्गलमय आशीर्वाद प्राप्त भएको छ, प्रभुको दर्शन मलाई प्राप्त भएको छ। बोलाऊ, चाँडै बोलाऊ भनेर आज्ञा भयो। प्रभु राम र सुग्रीवका बीचमा भेटघाट भयो। सबै अङ्ग नल नील हनुमानले ताली पड्काउनु भयो। राजा राजाको मिलन भयो। अब मितेरी साइनो लाउनुपर्छ। काम बिग्रियो भने काम बनाउनुका लागि के गर्ने त भन्दा मित लाउनु पर्ने। पुराण पुरुषोत्तम भगवान की जय। मितेरी साइन लाउनु पर्दछ। यसैबाट के हुन्छ भन्दाखेरिमा जीव मात्रको परम कल्याणको विषय आफै बन्दछ। अग्नि बालेर सारा सुख दुःखका कुराहरू भए। सुग्रीवले प्रभु रामका साथमा आफूले वनमा आएर बस्नुको कारण, गुहामा लुक्नुको कारण बालीले सारा सम्पत्तिहरू र आफ्नो सुखशैलहरू लुटेर आफूलाई आश्रयविहीन बनाएको हुनाले एकान्तमा आएर बसेको सबै वृत्तान्त सुनाउनु हो। प्रभु रामले आज्ञा हुन्छ, म यो काम परिपूर्ण गरिदिन्छु, केही समयमै तिम्रो यो सारा गुमेका सम्पत्तिहरू मैले प्रदान गर्दछु। यहाँ सङ्केत गर्नु भएको छ भगवानले, वास्तवमा अनन्त वीर्य वीर्योस्मि, म अनन्त बलशाली हुँ, तर पनि भगवान परमात्मा आफ्नी भार्याको खोजीका लागि बाँदर राजहरूसँग मित्र गाँस्न लागिरहेको छ। अब मितेरी साइनो लाग्यो, अग्नि बालेर प्रभु राम र सुग्रीवका साथमा मितेरी साइनो लाग्यो। अब रामको अयोध्या सुग्रीवको लागि भयो। सुग्रीवको अब जे पनि सम्पत्तिहरू मिल्छ त्यो सबै रामको भयो। सुग्रीवले सम्भाषण गर्नुभयो, राम यो सम्पूर्ण प्रकारका सम्पदाहरू मैले के गर्दछु भन्दाखेरिमा हजुरलाई नै प्रदान गर्दछु। हजुर नै सम्पूर्ण विश्व ब्रह्माण्डका मालिक हुनुहुन्छ, त्यसैले अयोध्या मेरो भयो, मेरो जति सम्पत्ति दुःखहरू छ त्यो वापस गर्ने काम हजुरको भयो। सुख दिनु नै रामको कार्य हुँदछ। बाँदर राजहरू सबैलाई भन्नुभयो, अब लाइन लागेर सबैले प्रभु राम र लक्ष्मणलाई ढोग गर, प्रणाम गर, अनि मलाई पनि ढोग, किनकि अब मलाई राजा भन्थ्यौ नि, उहाँ पनि अब राजा हुनुभयो भनेर बानरहरूका राजा सुग्रीवले र प्रभु रामले मितेरी साइनो लगाउनु भयो, मित लगाउनु भयो, अङ्कमाल गर्नुभयो। सबै बानर राजहरू असाध्यै खुसी हुनुभयो, लक्ष्मण पनि असाध्यै खुसी हुनुभयो। अब हामी राम हजुरको काम सफल गर्नेछौँ। हाम्रा बलशाली, बल भएका, बुद्धि भएका, विवेक भएका, पृथ्वीलाई नै उचाल्न सक्ने, क्वाप्लक्क पहाडलाई खान सक्ने, हातैमा उठाउन सक्ने यस्ता बल भएका जाम्बवान, नल, नील, राता मुख भएका, काला मुख भएका, सेता मुख भएका, थरी थरीका बाँदरहरू छन्। ती बानर राजहरू कम बलका छैनन् प्रभु राम। अब म आदेश गर्दछु, उनीहरू सबैले हजुरको कार्य सफल गर्नका लागि सहयोग गर्नेछन्। प्रभु रामले आज्ञा भयो, पहिले त म हजुरको गुमेको राज्य प्रदान गर्दछु। प्रभु रामले बालीलाई वध गरेर सम्पूर्ण गुमेको सम्पत्ति सुग्रीवलाई प्रदान गराउनु भयो। बालीले विचार गरे, भगवान मैले हजुरको के बिगारेको थिएँ? सर्वदा हजुरकै भजन गर्दथेँ, हाम्रो घराइसी झगडा थियो, तर हजुरले मलाई बिना सित्तैमा मारिरहनु भएको छ, यो राम्रो भएन। ताराले बारम्बार भगवानसँग आज्ञामा म विधवा हुने भएँ, भगवान बालीलाई बचाइदिई बक्सियोस् भन्ने स्तुति गर्नुभएको छ। भगवानले आज्ञा भयो, सम्बन्ध एउटा ठाउँमा छ, तर मेरा भक्तले मसँग पुकारा गरे, उसले दुःख पाएको मैले अनुभूति गरेँ, उसका सम्पदाहरू सारा प्रकारका लुटेर राम राज्य र आफ्नो बलको, शक्तिको, यशको, सिद्धिको अपहेलना गरेको हुनाले हे बाली, तिमीले मृत्युवरण गर्नु परेको छ। तिम्रा पुत्रले नै यो राज्यको गतिहरू प्राप्त गर्नेछन्, अरूले पाउनु पर्दैन। बारम्बार भगवानको एजन र सम्झेर स्मरण गर्दै बालीले भगवानका प्रति सम्भाषण गर्नुभयो। बारम्बारले द्वारा भगवानको बारम्बार स्तुतिहरू गर्नुभएको छ। किनकि राम वास्तवमा हजुरले जे गरी बक्सिन्छ त्यो जीव मात्रको परम कल्याणका लागि हुन्छ, परम सुखका लागि हुन्छ, दुःखको नाशका लागि हुन्छ, परम कल्याणका लागि हुन्छ। त्यसैले कल्याण गर्नु नै सम्पूर्ण भक्त मात्रको कल्याण गर्नु हजुरको परम कर्तव्य हुन आउँछ। त्यसैले हजुरको जय होस् भनेर प्रभु सीताराम प्रभुको स्तुति गर्न लाग्नुभयो। भगवानले कृपा गरेर आज्ञा हुन्छ, सुग्रीव असाध्यै खुसी भएर यो तिम्रो जति गुमेको राज्य छ, पति पत्नीहरू छन्, आफ्नो सम्पदाहरू छ, त्यो भोग गर, सबै राम राज्य गरेर सबै बाँदरहरू खाओ, मोटाओ, आनन्दी बन भनेर आज्ञा भएको छ। साहब आफ्नो गुमेको राज्य पाएर खुसी भएका छन्, रामको स्तुति गरिरहेका छन्, नाच गान नृत्य गानहरू भएको छ, अनेक अनेक भेट गरेर प्रभु रामलाई पूजा आयोजन गर्न लागिरहेका छन्, खुसी भएका छन्, भेट अर्पण गरेका छन्। आफ्नो राज्य प्राप्त गरेर खुसी भएका बाली सहित अङ्गद, नल, नील, जाम्बवान, बालीको निधन, सुग्रीवका साथमा यी सारा प्रकारका सुखमय कार्य गर्न लागे। किनभने दुष्ट त एक दिन दुष्टात्म बुद्धि त नाश हुन्छ नै। यसैले कृपा गरेर भगवानलाई अनेक भेट गरे, पूजा गरे, अर्चन गरे, अब गएर आफ्नो राज्यको आनन्द लिन लागे। यसै समयमा भगवान श्री रामचन्द्रदेव प्रभुबाट एक्लै भएको समयमा लक्ष्मणले मुक्तिको साधन र मुक्तिको मार्गको विषयमा ज्ञान सोध्नु भएको छ र प्रभु रामले दिव्यमय नवधा भक्तिको ज्ञान अथवा गुह्यतम गुह्य ज्ञान लक्ष्मणलाई प्रदान गरी बक्स्यो भन्ने पावन्य प्रसङ्गसहित आजको माङ्गल्यमय रस अमृत भगवान आशुतोष त्रिपुरारी प्रभुबाट कृपा गरी बक्सेको जगदम्बा असाध्यै प्रसन्न भइबक्सेको श्रवण लाभ गरिबक्सेको यो मङ्गल्यमय अमृत यहाँहरूका लागि यथामति परिपूर्ण गरियो। हरि ओम तत्सत्। जय श्री राम, जय हनुमान। मधुर मधुर नाम सीताराम सीताराम, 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 मधुर मधुर नाम सीताराम सीताराम। सीताराम भगवान की।